आज म पसल पुग्दा पुरै पानीले भिजेर पुगेको अनि व्यापार पनि हुँदैन होला भनेर टेन्सन लागिरहेको थियो। तर पसलमा कस्टमर हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ यो हाम्रो सिमर सेट लानुभयो है। पहिला 4000 थियो, अहिले 3500 कै डिस्काउन्टमा छ। अनि यो चाहिँ हाम्रो आजको बोहनी। त्यसपछि पानी परिरहेको छ, चिसो मौसममा चिया खाइदिउँ न त भनेर चाहिँ हामीले चिया खायौँ। पानी परे पनि कस्टमर त आइरहनु भएको थियो। अर्को म्यामले फेरि यो 850को सैयारा टप्स लानुभयो। हामीले चाहिँ यस्तो क्युट बर्थडे ड्रेस पनि बेच्छौँ है। यो चाहिँ हामी ट्राई गर्दै थियौँ अनि यत्तिकैमा अब कस्टमर पनि आउनु छोड्नु भयो नि त पानी परेर। त्यही भएर हामी चाहिँ हाम्रो हाइट वेट कति कति छ भनेर नाप्दै बसेको। एउटा अर्डर इनड्राइभ गर्नुपर्ने थियो, त्यही भएर बहिनीले चाहिँ यो अर्डर इनड्राइभ गरिदिन्। अनि हामी चाहिँ अब रेडी हुन थाल्यौँ आजको भिडियो सुट गर्नको लागि। नयाँ नयाँ कलेक्सनहरू आएको छ कि अस्ति भर्खरै त्यसको भिडियोहरू बनाएकै थिएँ। हामी दुईजनालाई चाहिँ सबैजनाले दिदी बहिनी हो भन्नुहुन्छ कि, हजुरलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु ल। मेकअप गरेर इयरिङ लगाएर चिटिक्क राम्री भइन् अनि हामीले चाहिँ भिडियो सुटहरू पनि गऱ्यौँ। भिडियो खिच्दै गर्दाखेरि पनि अलिअलि कस्टमरहरू चाहिँ आउँदै जाँदै गरिरहनु भएको थियो है यसरी। अनि उहाँ म्यामलाई चाहिँ धेरै मन परेर हाम्रै लुगा लगाएर जानुभयो। भिडियो खिच्ने काम सकिसकेपछि हाम्रो चाहिँ खाजा खाने टाइम भइसकेको थियो। आज चाहिँ मैले खाएँ यो चाउमिन। अनि हाम्रोमा चाहिँ एकदमै फनी इन्भाइरोमेन्ट हुन्छ है, यसरी हाँस्ने काम चाहिँ दिनभर नै भइरहेको हुन्छ। खाजा अनि ग्रिन टी खाएर चाहिँ अब अर्डर प्याकको काम सुरु भयो। यसरी अर्डर प्याक हुँदैछ। अनि यत्तिकैमा आज हाम्रो नयाँ कलेक्सन पनि आयो के। हेर्नुहोस् त कस्तो राम्रो राम्रो कलेक्सन आएको छ, सबै कटनको आइटम हो कि, मदर्स डे स्पेसल। अनि सबै सामानहरू चाहिँ स्टक इन गर्नु पर्यो होइन, गर्नु पर्यो कति कति पिस आयो भनेर प्राइसिङहरू गर्नु पर्यो। धेरै काम हुन्छ के सामान आएको दिन चाहिँ। सन्ध्यालाई चाहिँ आज छिटै जानुपर्ने थियो, उसले चाहिँ बाई भनेर गएँ। यो टाइमसम्म चाहिँ राति नै परिसकेको थियो, कस्टमरहरू पनि अड्किनु भयो किनकि पानी पर्यो, यस्तो ठुलो पानी परिरहेको थियो। अब कसरी घर जाने भनेर हामी पनि भित्रै बसिरहेको थियौँ, कस्टमरहरू पनि भित्रै हुनुहुन्थ्यो। बल्ल बल्ल पानी रोक्यो अनि हामी पसल बन्द गरेर निस्क्यौँ। हजुरलाई यस्तै भ्लग मनपर्छ भने चाहिँ मलाई भन्नु है त।